नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ सक्रिय न्युजमा। म छु तिलक पौडेल। हामीहरू यति बेला टियू क्रिकेट मैदानमा छौँ। टियू क्रिकेट मैदानमा यति बेला धमाधम निर्माण कार्य अगाडि बढिरहेको छ। यो क्रिकेट मैदानमा यति बेला प्याराफिट निर्माण र फ्लड लाइट जडानको काम निकै तीव्र गतिमा बढिरहेको देख्न सक्छौँ। खास गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले 300 दिनमा यो रङ्गशालाभित्रको काम सबै सम्पन्न गर्न निर्देशन दिनुभएको थियो र निर्णय पनि गराउनु भएको थियो। तर उक्त निर्धारित समयमा काम सम्पन्न नभएपछि निर्माण कम्पनीले यति बेला एक दिनमा 2 लाखभन्दा बढी हर्जना तिरेर काम अगाडि बढाइरहेको छ। यो निर्माण व्यवसायीहरूको भनाइका आधारमा र सरकारको निर्णयका आधारमा हेर्दै गर्दा केही विलम्ब भए पनि तर यो महिना आगामी एक महिनाभित्र, यो महिना करिब सकिसकेको छ, आगामी एक महिनाभित्र यो निर्माण कार्यले पूर्णता पाउने निर्माण कम्पनीको पनि विश्वास छ र सरकारले पनि सोही विश्वास लिइरहेको छ। खास गरेर लामो इतिहास बोकेको यो क्रिकेट रङ्गशाला यहाँ उचित प्याराफिट, फ्लड लाइट लगायतका अत्यावश्यक पूर्वाधारहरू पनि नहुँदै गर्दाखेरि यहाँ खेल्ने खेलाडी र दर्शकहरूलाई निकै ठुलो समस्या हुँदै आएको थियो। ती दर्शकहरूले बसेर हेर्नका लागि पनि निकै समस्या थियो, जस कारणले भुइँमै बसेर हेर्नुपर्ने तर पनि त्यही पनि भुइँमा बसेर हेर्ने पनि टिकट नपाउने समस्या विगतदेखि रहिआएको हुँदा र एनपिएल जस्तो एउटा प्रतिष्ठित गेम पनि अघिल्लो वर्ष हामीले पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल पनि सम्पन्न गरिसकेको अवस्था छ र आगामी दोस्रो संस्करणको एनपिएलका लागि हामीहरू आम दर्शक महानुभावहरू यही प्याराफिटमा बसेर पनि हेर्न सक्छौँ र मनोरञ्जन लिन सक्छौँ र क्रिकेट प्रेमीहरूले पनि हामीहरूले थप सहजता प्रदान गर्ने विश्वास पनि लिइएको छ। सोही अनुसार यति बेला निर्माण व्यवसायीहरूले पनि निकै तीव्रताका साथ काम अगाडि बढाइरहेको देखिन्छ र यति बेला यहाँ यो निर्माणको कार्यले पनि निकै तीव्रता पाइरहेको देखिन्छ। समग्रमा यति बेलाको काम हेर्ने हो भने फ्लड लाइट निर्माणको कार्य पनि अगाडि बढिरहेको छ। प्याराफिट निर्माणको काम करिब करिब अन्तिमतर्फ आइसकेको छ। यो काम अबको 10-12 दिनदेखि आधा महिनाभित्र भनौँ 1-2 हप्तामा निर्माण सम्पन्न हुने प्याराफिटको काम भनेर पनि हामीले जानकारी पाएका छौँ र फ्लड लाइट निर्माणको काम पनि सोही अवधिमा सकिने विश्वास लिइएको छ। त्यस पछाडि अन्य सानातिना कामहरू अगाडि बढाएर आगामी नेपाल प्रिमियर लिग दोस्रो सिजनको एनपिएललाई यही प्याराफिटमा बसेर हामीहरूले हेर्न पाउने र अवलोकन गर्न पाउने, मनोरञ्जन लिन पाउने एउटा विश्वास पनि लिएका छौँ। तपाईँहरूलाई जानकारी गराउँ, यो निकै लामो इतिहास र ठुलो इतिहास बोकेको क्रिकेट रङ्गशाला त्रिभुवन युनिभर्सिटी अन्तर्गत को यो पेरिफेरीमा अवस्थित छ र यहाँ धेरै पहिलादेखि क्रिकेट प्रतियोगिता पनि विभिन्न चरणका क्रिकेट प्रतियोगिताहरू पनि विभिन्न हुँदै आइरहेका छन् र दर्शकहरूले हेर्दै आउनु भएको छ। क्रिकेट प्रेमीहरूको लागि यो निर्माण कार्य सम्पन्न भइसके पछाडि थप गौरव गर्न लायक एउटा रङ्गशाला बन्ने विश्वास पनि हामीहरूले लिएका छौँ। अब भने यो निर्माण व्यवसायहरूको काम के कसरी अगाडि बढ्दैछ, प्याराफिट निर्माणको काम कहाँसम्म पुगिरहेको छ, कहिलेसम्म सकिन्छ, फ्लड लाइट जडानको काम कहिलेसम्म सकिन्छ, यी विषयमा कुराकानी गर्दैछौँ। लागौँ त्यस कुराकानीतर्फ। उनीहरूको एकजनाको मात्रै, उनीहरूले यसो त पहिला उनीहरूले त्यो एकजनाको लिनुभयो भने त्यसपछि म बोल्न सजिलो हुन्थ्यो भनेको। लेबर हो नि त उयो भए पनि। अब यो टियू क्रिकेट मैदानमा प्याराफिट निर्माण सँगसँगै फ्लड लाइट निर्माणको काम पनि अघि बढिरहेछ। तपाईँहरू फ्लड लाइट निर्माणमा केन्द्रित हुनुहुन्छ। अहिलेसम्म फ्लड लाइट निर्माणको काम कति भयो, के हुँदैछ?
अब यसो अहिले हामीले प्रोग्रेस पर्सेन्टेज भन्दाखेरि, प्रतिशत भन्दाखेरि त्यही 60% जति सम्पन्न भयो भनौँ न, होइन।
हजुर
तर हाम्रो निर्माणको ठेक्का अनुसारले चाहिँ धेरै जसो काम भनेको हाम्रो सिभिलपट्टि नभएर इलेक्ट्रिकलपट्टिको बढी काम भएकोले इलेक्ट्रिकलको कामहरू चाहिँ बाहिरबाट सामान आएर जडान गर्नुपर्ने भएकोले प्रोग्रेस चाहिँ हाम्रो अहिले थोरै देख्न पुगेको हो।
हजुर हजुर
तर चाहिँ अब सामान आउने बित्तिकै जडान हुन थालेपछि त अलमोस्ट सकिने नै हो, त्योभन्दा बाहेक अरू केही काम बाँकी छैन।
हजुर।
सो अहिलेलाई भन्दाखेरि यसो 60% जति छ।
कहिलेसम्म अब निर्माण सम्पन्न होला फ्लड लाइट निर्माणको काम चाहिँ?
अब यो यसो हेर्दाखेरि त अब आउने 25-30 दिन एक महिनाभित्रमै भनौँ न, हामीले पनि लागि परेको छौँ त्यही अनुसारले काम सघाउने भनेर।
हजुर
अब जसो कि सबैलाई थाहा नै छ, हाम्रो सिभिलपट्टिको काम भनेको 2 महिना पहिला सकेर हामीले यत्तिकै अब त्यसपछि बिचमा खासै त्यति साह्रो काम चाहिँ हामीले गर्न सकेनौँ। अब त्यसको अन्तर्गत चाहिँ हाम्रो विभिन्न लाइटहरूको जुन हाम्रो कम्पनीहरू थियो त्यो मध्ये भनौँ न अप्रुभल हुनलाई चाहिँ टाइम लागेको र थोरै डिजाइन चेन्जेसहरू भएको कारणले गर्दाखेरि थोरै ढिलो चाहिँ हुन गएको हो।
हजुर हजुर हजुर
र अहिलेलाई चाहिँ हामी आफै पनि अब लाइट्सहरू आउने क्रममा छ। पोलहरू तपाईँको आज बेलुका नभए भोलि बिहानसम्ममा 6वटै पोल आइपुग्छ।
हजुर
त्यसपछि हामीले जडानको कार्य सुरु गर्छौँ। र अहिलेलाई भनेको हाम्रो फ्लड लाइटको अन्डरग्राउन्ड वायरिङदेखि लिएर जेनेरेटर हाउसहरूको काम, फाउन्डेसनहरूको काम होइन, त्यो लगायत सबै कामहरू चाहिँ भइरहेछ अहिले।
हजुर। अब अहिले अबको कति दिनसम्म सामानहरू सबै आइपुग्छ र तपाईँहरूले काम थालेको चाहिँ कति दिनमा काम पूर्ण रूपमा सम्पन्न सक्नुहुन्छ अहिलेको अवस्था हेर्दा?
अहिलेको अवस्था हेर्दाखेरि अब जुन हिसाबले हाम्रो अलि मौसमले पनि हामीलाई अलि अप्ठ्यारो पारेको चाहिँ छ होइन।
हजुर
अब जस्तो यत्रो 55 मिटरको हाम्रो मास्टहरू इन्स्टल गर्न जाँदाखेरि चाहिँ ठुलो क्रेनहरू ल्याउनु पर्ने छ।
हजुर
यस्तो माटोमा यस्तो बर्खाको समयमा होइन, त्यो क्रेनहरू ल्याएर जडान गर्न अलि रिस्की नै हुन्छ।
हजुर
सो हामी त्यो अनुसारले पनि र त्यो अन्तर्गत हाम्रो अरू सामानहरू आउँदै पनि गरेकोले केही दिनमा 10 देखि 15 दिन जस्तोमा हामीले जडानको कार्य सुरु गर्छौँ।
हजुर।
त्यो सुरु गरेको 20 दिन जस्तोमा सकिन्छ काम चाहिँ।
ए भनेपछि जे होस् समग्रमा भन्दै गर्दा अबको एक महिनाभित्र चाहिँ फ्लड लाइटको निर्माण काम सकिन्छ।
एक महिनाभित्रमा हामीले जडान गर्ने काम चाहिँ सकाउने भन्ने हामीले पनि लक्ष्य ल्याएका छौँ।
हजुर
र त्यसपछि पनि अब तपाईँको एकपल्ट जडान भइसकेपछि त सानोतिनो अब हाम्रो कामहरू भनेको टेस्टिङ कमिसनिङहरूको हुन्छ, त्यो त हामीले यत्तिकै भने त्यो काम भनेको त्यसले समय लिँदैन।
हजुर।
मेन समय भनेकै बाहिरबाट सामान आउनलाई अहिले ढिला भएको कारणले अहिले चाहिँ प्रोजेक्ट चाहिँ थोरै ढिलो
हामीहरूले सामान चाहिँ कहाँबाट, इन्डियाबाट ल्याएको हो अथवा अन्य कुन देशबाट ल्याएको हो?
अनि पोल चाहिँ तपाईँको इन्डियाबाटै आएको हो।
हजुर
हाइमास्टको पोल जुन तपाईँहरूले देखिरहनु भएको होला फ्रन्टमा, जुन तिनवटाको आइसकेको थियो, तिनवटा चाहिँ आउँछ।
हजुर हजुर।
पोल चाहिँ इन्डियाबाट हो र लाइट्स चाहिँ युरोपबाट हो, इटलीबाट।
ए भनेपछि अब समग्रमा यो बाहिरबाट आउने सामानहरू चाहिँ लगभग आइसक्यो।
बाहिरबाट लाइट्सहरू चाहिँ आउन क्रममा छ।
हजुर
भोलि 3-4 दिन जस्तोमा चाहिँ हाम्रो दुईवटा पोलको लागि चाहिँ लाइट आइपुग्छ।
हजुर
140-50वटा कति पिस छ। समग्रमा हाम्रो 420वटा लाइट हो जडान हुनुपर्ने।
हजुर।
सो जसरी जसरी हाम्रो म्यानुफ्याक्चर हुँदैछ त्यसरी त्यसरी हामीले ल्याउने क्रममै छ हाम्रो लाइट चाहिँ।
हस्, thank you.
यो चौकाउरी एरिया।
टियू क्रिकेट मैदानको प्याराफिट निर्माणको काम कहाँसम्म पुग्यो?
यस्तो टियुपी प्यारापिट मैदान अहिले चाहिँ तपाईँको कामको हिसाबमा करिब करिब 90% प्लस काम सकेको अवस्था छ।
हजुर।
यसमा चाहिँ कङ्क्रिट ढलान गर्ने मेजर कामहरू सकिएर अहिले चाहिँ तपाईँको पछिल्लो चरण चाहिँ कुर्सी फिटिङको कामहरू छ। कुर्सी फिटिङमा भने तपाईँको अनि हाम्रो 10,000 कुर्सीमा 7,000 कुर्सीहरू चाहिँ फिट नै भइसकेको अवस्था छ र बाँकी कुर्सीहरू चाहिँ अहिले फिट हुँदैछ।
कहिलेसम्म सकिएला सर यो निर्माण?
अब हाम्रो आफ्नो प्लान हिसाबले चाहिँ यो साउन महिनाभरिमा आज झन्डै 26 गते हो, 4-5 दिनमा सकाएर भदौको पहिलो हप्ता हामी हस्तान्तरण गर्छौँ कि भन्ने हामी अपेक्षामा छौँ।
ए अब जस्तो निर्धारित समयमा त अलिकति विलम्ब भयो, तर अहिले चाहिँ हामीहरूले अहिले हेर्दै गर्दाखेरि कामको चाप क्रम चाहिँ निकै तीव्र गतिमै पायौँ। अब अहिलेसम्म अलिकति ढिला भयो नि, यो ढिला हुनुको कारण चाहिँ के थियो?
यस्तो छ तपाईँको पहिलो फेसमा हामी काम गर्दाखेरि सुरुमा अलिकति यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि अलिकति नक्सा परिमार्जदेखि लिएर फिल्डमा आएको चाहिँ चेन्जले गर्दाखेरि अलिकति केही समय लाग्यो। त्यसमा म्याथअप हो। सेकेन्ड म्याथअपमा हाम्रो के भने वर्षा बाधक हो। यहाँ काम गर्दा गर्दै जो कि बाटो तपाईँहरू अहिले पनि हेर्न सक्नुहुन्छ, काम पानी परिसकेपछि एक हप्ता यहाँ हिँड्न डुल्न नै गाह्रो अवस्था हुन्छ। जति ग्राभलिङ गर्दा गर्दा पनि नहुने अवस्था हो। त्यसले गर्दाखेरि पछिल्लो समय बर्खाले गर्दाखेरि अलिकति हामी सोचेको हिसाबले चाहिँ टार्गेटमा पुग्न सकेनौँ।
अब अहिले तपाईँहरूले एक दिनमै 2 लाखभन्दा बढी हर्जना तिरेर काम अगाडि बढाइरहनु भएको छ।
हजुर,
यसलाई हेर्दै गर्दाखेरि पनि आफैले आफूले हर्जना तिर्नलाई भनौँ न, आफैले घाटा खान पनि बरु कम गरौँ भनेर छिटो काम त अगाडि बढाएको पाइयो। यो समग्रमा अहिले बिचमा अलिकति सामग्रीहरूको अभाव भयो, केही समय आउन विलम्ब भयो भन्ने पनि सुनिएको थियो।
अहिले चाहिँ के छ यो प्याराफिटको अवस्था?
यस्तो छ तपाईँको सामग्री भनेको हाम्रो एउटा कुर्सी हो, बाहिरबाट आउनुपर्ने कुर्सीको सामग्री हाम्रो लास्ट गाडी आउँदाखेरि चाहिँ अलिकति भन्सारमा केही टाइम लाग्ने भएको हिसाबले मलाई बाहिरबाट सामानै आएर कामै गर्न ढिला भएको चाहिँ होइन, अरू अरू कामहरू चाहिँ गरिरहेको थियौँ, कुर्सीको काम चाहिँ अलिकति पछाडि परेको हो।
हजुर हजुर हजुर।
अब चाहिँ बाहिरबाट आउनुपर्ने कुराहरू सम्पूर्ण आइसकेको
समग्रमा त्यसो भए यो महिना अब भनौँ साउन महिनाभरिमा निर्माण
छ। साउन महिनाभरिमा तपाईँको सरसफाइ गर्दाखेरि यताउति गर्दा अर्को एक हप्ता लाग्ला, अनि भदौको पहिलो हप्ता चाहिँ हामी बुझाउने हामी आफ्नो तयारीमा छौँ।
भनेपछि अब आगामी एनपिएलको दोस्रो सिजन चाहिँ हामीहरू कुर्सीमा बसेर प्याराफिटमा बसेर
एकदम त तपाईँ अहिले हेर्न सक्नुहुन्छ तपाईँको त्यहाँनिर करिब करिब तपाईँको 10,000 कुर्सीमा 7,000 कुर्सी जडान भइसकेको छ र बाँकी कुर्सीहरू पनि तपाईँको स्टोरमा तयार भएर फिल्डमा जाने अवस्थामा भइसकेको छ। सँगसँगै रेलिङको कामहरू भइरहेको छ, रेलिङको कामहरू करिब करिब अब सकिन लागेको अवस्था हो।
कोचाहरू जान पाउँछ त नि। तर तपाईँले भनेको के भने भुइँमै बसेर हेरे जस्तो टियुको मजा यो उसमा बसेर आउँदैन कि होइन?